किलोकै 70 पुग्यो, 2 रुपियाँमा नबिकेको गोलभेडा खुद्रा पसलमा अझै महँगो। अझै भेटिएन सामाकोशीको नालामा खसेका बालक, खोजी निरन्तर। तस्करीको 100 किलो सुन गाल्दा लाइभ गर्ने तयारी, गगन थापाले बुझाए निर्वाचन आयोगले तोकेको 15,000 रुपियाँ जरिवाना। नेपाली पानीमा भारतको हेपाई सम्झौताको आधा मात्रै नेपाललाई, लम्पी स्किन रोगलाई महामारी घोषणा गर्न माग। 3 जिल्लाका 47 फर्मका बैंक खाता रोक्का। गोल्डेन मोटरसाइकल सामाजिक सञ्जालमा भाइरल। डडेलधुरामा युवती मृत फेला, घटनाको सत्य तथ्य छानबिन गर्नुपर्ने परिवारको माग। भारतको मणिपुरमा माइती र कुकी समुदाय बीच जातीय हिंसा अझै सम्य भएन। रामेछापमा अझै हुन सकेन धान रोपाई, खडेरीले बाली सुक्यो। कोशी प्रदेशका मुख्यमन्त्री थापाको नियुक्ति सर्वोच्चद्वारा बदर, नयाँ सरकारको प्रक्रिया थाल्न आदेश। पाल्पामा सम्बन्ध विच्छेदका मुद्दा बढ्दै, कुवेतमा 5 जनालाई मृत्युदण्ड। नमस्कार, टुडे नेपाली न्युजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। 2 रुपियाँ प्रति किलो पनि नबिकेपछि कालीमाटी तरकारी बजार र मूल सडकमा किसान र व्यापारीले गोलभेडा फेकेको एक महिना बित्दैछ। त्यति बेला कालीमाटी तरकारी बजारमा थोक गोलभेडाको मूल्य न्यूनतम 6 रुपियाँ र अधिकतम 10 रुपियाँ थियो। बजारमा अत्याधिक मात्रामा मूल्य 6 रुपियाँ तोके पनि किसानबाट 2 रुपियाँमा किन्ने थोक विक्रेता पाइएको थिएन। सोही गोलभेडाको भाउ एक महिनाको अन्तरमा 9 गुणाले बढिसकेको छ। त्यति बेला 5000 क्रेट अर्थात 12 टन गोलभेडा बाटोमा फालिएको थियो। कालीमाटी घटनाको अघिल्लो साता मात्रै काभ्रेका किसानले पनि खोलामै बगाइदिएका थिए। त्यति बेला 2 रुपियाँमा पनि नबिक्ने गोलभेडाको थोक मूल्य अहिले 70 रुपियाँदेखि 110 रुपियाँसम्म पर्न थालेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको साउन 10 गतेको तथ्याङ्क अनुसार ठूलो नेपाली गोलभेडा प्रति किलो अधिकतम 120 रुपियाँ छ। गत असार पहिलो साता औसत 33 रुपियाँ थियो। यस्तै टनेलको सानो गोलभेडा प्रति किलो औसत 8 रुपियाँ थियो। अहिले बढेर औसत 63.40 रुपियाँ छ। यो तरकारी बजारको थोक मूल्य हो, खुद्रा पसलमा अझै महँगो भएको छ। यही साउन 7 गते सामाकोशीका साजन मगर रानीबारी खोलाको पर्खालबाट नालामा खसेका थिए। दिनभरको बर्खाले बढेर ठूलो भएको नालामा बेपत्ता भएका मगरलाई प्रहरीले अहिलेसम्म फेला पार्न सकेको छैन। राजधानीको मध्य शहरमै भएको यो घटनामा बेपत्ता छोरा नभेटिँदा परिवार तथा आफन्त समस्यामा परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका सहायक प्रवक्ता अनिल अधिकारीका अनुसार बेपत्ता बालकको खोजी कार्य भइरहेको छ, तर भेटाउन सकिएको छैन। उनी नालाभित्र अड्किएको हुन सक्ने सम्भावनामा केही नालाहरू फुटाएर पनि हेरिएको छ। प्रहरीले हिलो माटो पनि पन्छाएर खोजिरहेको छ। बालकको खोजीका लागि विपद व्यवस्थापन कार्यालयको टोली, सशस्त्र प्रहरीको टोली र नेपाल प्रहरी संलग्न छन्। काठमाडौँ 3 रानीबारी गेट नजिक रानीबारी खोलामा फुटसल खेलेर फर्कने क्रममा उनी खोलाको पर्खालको स्ल्याबमा चिप्लिएर खसेका थिए। प्रहरीका अनुसार साजनकी आमा वैदेशिक रोजगारका सिलसिलामा पोर्चुगलमा छन् भने बाबु र दिदीसँगै रानीबारीमा बस्दै आएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएर बरामद गरिएको करिब 100 किलो तस्करीको सुन गाल्दा लाइभ प्रत्यक्ष प्रसारण गरिने भएको छ। साउन 2 गते राजस्व अनुसन्धान विभागले बरामद गरेको उक्त सुन स्कुटरको ब्रेक सुमा लुकाएर ल्याइएको थियो। ब्रेक सु सहितको सुन करिब 155 किलो देखिएको छ। सुन मात्रै तौलनका लागि उक्त सुन गाल्न लागि हो। सो सुन गालेर ब्रेक सुबाट अलगाउँदै सुनको परिणाम एकिन गर्दा सर्वसाधारणले समेत प्रत्यक्ष हेर्न पाउने गरी लाइभ गर्न लागि हो। नेपाल राष्ट्र ब्याङ्कको टाक्सार विभागले उक्त सुनको परिणाम र शुद्धता एकिन गर्नेछ। सो क्रममा लाइभ गर्नका लागि आवश्यक सुरक्षाका लागि राजस्व अनुसन्धान विभागले टक्सारसँग छलफल गरिसकेको जनाइएको छ। कांग्रेस महामन्त्री गगन थापाले निर्वाचन आयोगले तोकेको 15,000 रुपियाँ जरिवाना बुझाएका छन्। थापाले सामाजिक सञ्जाल मार्फत आफूले 15,000 रुपियाँ जरिवाना तिरेको जानकारी गराउँदै फेरि निर्वाचन खर्च सार्वजनिक समेत गरेको बताएका छन्। थापाले यसअघि आफूले सार्वजनिक गरेको खर्चको विवरण निर्वाचन आयोगलाई फेरि बुझाउनु पर्छ भने जानकारी नहुँदा जरिवानामा परेको बताएका छन्। मैले निर्वाचन आयोगलाई मिति 2079 8 महिना 25 मा आफ्नो खर्च विवरण बुझाइसकेको छु। यो विवरण सार्वजनिक पनि भएको थियो, तर यस्तो जानकारी आयोगलाई गराउनु पनि जानकारी नभएको जानकारी गराउँछु। 15,000 जरिवाना तिरेको जानकारी गराउँदै पहिला नै आयोगलाई बुझाएर सार्वजनिक भइसकेको निर्वाचन खर्च विवरण पुनः सार्वजनिक गराएको जानकारी गराउँछु, थापाले सामाजिक सञ्जाल मार्फत भनेका छन्। थापाले आफ्नो निर्वाचन खर्च 23,42,768 रुपैयाँ 10 पैसा भएको पनि जानकारी गराएका छन्। बारा पर्सा रौतहटको दक्षिणी भेगका किसानले साउनको मध्यसम्म पनि राम्ररी रोपाइँ गर्न पाएका छैनन्। रोपाइँको सिजनमा भारतले सम्झौता आधा मात्रै पानी दिएपछि किसानहरूले रोपाइँ गर्न नसकेका हुन्। नेपालको नारायणी र त्रिवेणी नदीको पानीलाई भारतले बिहार राज्यको 2500 क्युसेक क्षमताको ब्यारेज निर्माण गरेको छ, जसबाट 850 क्युसेक पानी नेपाललाई दिनुपर्ने दुवै देशबीचको सम्झौतामा उल्लेख छ। तर हालसम्म भारतले 400 देखि 450 क्युसेक मात्रै पानी दिएको नारायणी सिंचाई कार्यालय पर्साले जनाएको छ। नारायणी सिंचाई व्यवस्था कार्यालय पर्साका इन्जिनियर सुरेश प्रसाद शाहले लिखित र मौखिक रूपमा पटक पटक पत्रचार गर्दा पनि भारतीय पक्षले बेवास्ता गरेको गुनासो गरे। असार 15 देखि हालसम्म भारतीय पक्षले सरदर 400 देखि 450 क्युसेक मात्र पानी दिएको छ। इन्जिनियर शाहले तत्काल पानीका लागि 600 क्युसेकसम्म मात्रै पानी दिए पनि किसानलाई धेरै राहत पुग्ने बताएका छन्। राष्ट्रिय किसान संघले मुलुकभर पशुमा देखिएको लम्पी स्किन रोगलाई महामारी घोषणा गर्न माग गरेको छ। साथै रोगको शीघ्र नियन्त्रण, पशु वस्तुमा क्षति पुगेका किसानलाई राहत, क्षतिपूर्ति र बीमाको भुक्तानी दिन पनि सञ्जालले माग गरेको छ। सञ्जालले आज पत्रकार सम्मेलन गरी उक्त माग पूरा नभए किसानले चक्का जाम लगायतका विरोध कार्यक्रम गर्ने जनाएको छ। सञ्जालका संयोजक एवं नेपाली कांग्रेस निकट नेपाल किसान महासंघका सभापति गणेशचन्द्र तिमल सिन्हाले लम्पी स्किनका कारण देशभरका किसान मारमा परेको बताउनुभयो। नेकपा एमाले निकट अखिल नेपाल किसान महासंघका अध्यक्ष डाक्टर प्रेम डंगालले हालसम्म उक्त रोगका कारण 50,000 पशु मरिसकेको र करिब 40 अर्बको क्षति भइसकेको जनाउँदै नियन्त्रण नभएमा 1 अर्बसम्म क्षति हुन सक्ने बताइएको छ। सञ्जालले कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका स्टललाई प्रक्रिया बमोजिम प्रतिस्पर्धा माध्यमबाट भाडामा लगाउन पनि माग गरेको छ। आन्तरिक राजस्व कार्यालय दमौलीले आयकर मूल्य अभिवृद्धि कर र अन्तशुल्कतर्फको कर नबुझाएका व्यवसायी फर्मको बैंक खाता रोक्का गरेको छ। गोर्खा, लमजुङ र तनहुमा सञ्चालित 47 व्यवसायी फर्मको खाता रोक्का गरेको हो। कार्यालयले गत वैशाख 5 गते पहिलो पटक सूचना प्रकाशित गरी 15 दिनभित्र बक्यौता रकम दाखिला गर्न अनुरोध गरिसकेको कार्यालयका निमित्त प्रमुख लोकेन्द्र राईले जानकारी दिनुभयो। व्यवसायको आमदानीको स्रोत खोजी गरी बक्यौता रकम दाखिला गराउने अभियानमा कार्यालय लागेको बताइएको छ। उक्त कार्यालयबाट पनि बक्यौता रकम दाखिला गराउन नसके नेसको चल अचल सम्पत्ति रोक्का गर्न सकिने प्रावधान रहेको जानकारी दिँदै राईले सोही अनुरूप बैंक दर्ता रोक्का गरिएको बताउनु भएको छ। उहाँका अनुसार तनहुमा 28, लमजुङमा 13, गोर्खामा 6 व्यवसायी फर्मको रकम बक्यौता रहेको छ। सामाजिक सञ्जाल फेसबुकमा एउटा पहेँलो रङको मोटरसाइकलको भिडियो भाइरल भएको छ। त्रिभुवन विमानस्थलबाट भित्रिएको करिब 100 केजी सुनबारे अनुसन्धान भइरहँदा सो मोटरसाइकलबारे हजारौंले प्रतिक्रिया जनाएका छन्। सशस्त्र प्रहरी बलका सुरक्षा अधिकारीहरूले चेक जाँच गरिरहेको र सुनको जस्तै देखिने सो मोटरसाइकल भारतबाट नेपाल आएको थाहा भएको छ। भारतको आन्ध्र प्रदेश 1359 नम्बर सो बुलेट मोटरसाइकल भन्सार तिरेर काठमाडौँतर्फ लागेको सशस्त्र प्रहरी बलका अधिकारीहरूले बताएका छन्। मोटरसाइकल चालकले दैनिक 200 को दरले 1000 नगद भन्सार कार्यालय वीरगञ्जमा बुझाएका हुन्। तर सो मोटरसाइकल सुनको जस्तै देखिए पनि सुनको भने होइन। सशस्त्र प्रहरीले चेक जाँच गर्दा मोटरसाइकलको बाहिरी भाग पितलको भएको थाहा भएको छ। भारतमा 20,000मा पितलको कभर पाइने रहेछ। सशस्त्र प्रहरी बलका एकजना अधिकृत भन्छन्, सुनको जस्तो देखाएर चेक जाँच गराएका थियौं, मोटरसाइकल काठमाडौँतिर लगेको छ। डडेलधुरा जिल्लाको आलिताल गाउँपालिकामा एक युवती मृत फेला परेकी छिन्। आलिताल गाउँपालिका 7 खिन्ने भाँडीकी 20 वर्षीय नन्दा साउद मृत फेला परेकी हुन्। दुर्गा माविमा 12 कक्षामा अध्ययनरत साउद घर नजिकैको पहिरोबाट झरेको अवस्थामा खोला किनारमा मृत फेला परेकी हुन्। उनी राति कोठाबाट बाहिर निस्किएकी थिइन्। अबेरसम्म खोज्दा पनि भेटाउन सकिएको थिएन। उनी घरबाट बेपत्ता भएपछि उनकी बहिनी अनिताले आमा बाबुलाई दिदी कोठामा निस्किएको भनेर खबर गरेकी थिइन्। घटनाको सत्य तथ्य छानबिन गर्नुपर्ने मृतक युवतीका परिवारले माग गरेका छन्। मे महिनादेखि भारतको मणिपुरमा मेइती र कुकी समुदायबीच भड्किएको जातीय हिंसा अझै सम्य भएको छैन। हिंसा भड्किएसँगै सरकारले त्यहाँ इन्टरनेट कटौती गरेको थियो, तर विभिन्न माध्यमबाट मिथ्या सूचना अझै पनि फैलिरहेको छ, जसले मणिपुरको जातीय हिंसा थप भड्काउने काममा सहयोग पुर्याएको छ। मणिपुरको हिंसामा दुई महिलामाथि भिडले गरेको यौन दुर्व्यवहारबारे विश्वभर मुख्य समाचार बनेको छ। महिलालाई भएको दुर्व्यवहारको दृश्य निकै पुरानो भएको र हाल त्यसलाई नियोजित ढंगबाट फैलाइएको बीबीसीले जनाएको छ। 3 मेमा हिंसा सुरु भए लगत्तै अधिकारीहरूले मिथ्या सूचना नफैलियोस् भन्नका निमित्त इन्टरनेट बन्द गरेका थिए, तर त्यसको भोलिपल्टै उक्त दृश्य सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यसै दिन मेइती समुदायकी नर्सलाई कुकी समुदायका मानिसहरूले बलात्कार गरी हत्या गरिएको भन्दै फोटो भाइरल भएको थियो। त्यसलाई व्हाट्सएप ग्रुपहरूमा समेत पठाइएको थियो। फोटोबारे जाँच गर्दा उक्त फोटो 21 वर्षीय आयुषी चौधरीको थियो, जो दिल्लीमा मारिएकी थिइन्। यस्तै 5 मेमा माइती समुदायका 37 वर्षीय महिला र एक बच्चाको शव स्थानीय सिजा अस्पतालमा पोस्टमार्टमका लागि राखिएको भन्दै ट्वीट भएको थियो। सो सूचना धेरैले ट्वीट भएका थिए, तर ती सबै खाता भने नयाँ थिएनन्। यसबारे जानकारी लिँदा सिजा अस्पताल निजी रहेको र निजी अस्पताललाई पोस्टमार्टमको अधिकार नरहेको तथ्य खुल्न आयो। इन्टरनेट बन्द भए पनि मोबाइलमा म्यासेज पठाएर मिथ्या सूचना प्रवाह हुने क्रम बढेको बीबीसीले जनाएको छ। मणिपुरमा महिलामाथि दुर्व्यवहार गरिएको भनेर प्रचार भएका दृश्य सबै म्यानमारका हुन्। गत जुनमा मणिपुरमा मेइती समुदायका हतियारधारी पुरुषले कुकी महिलाको ज्यान लिएको भन्दै भिडियो हालिएको थियो, तर उक्त भिडियो म्यानमारको थियो। महिलामाथि दुर्व्यवहारको घटनामा संलग्नलाई कारबाहीको माग भारतमा बढ्दै गएको छ। देशका विभिन्न भागमा अत्याधिक वर्षाका कारण बाढी पहिरोका समाचार आइरहेका बेला रामेछापमा भने पर्याप्त पानी नपर्दा धान रोपाई हुन सकेको छैन। साथै खडेरीले बर्खे बालीका रूपमा लगाइएका बाली पनि सुक्न थालेका छन्। जिल्लाको बढी धान हुने माडी फाँट, मैथली फाँट, मुगिटार फाँट, घुम्ती बेसी उल्लेख्य रूपमा अझै धान रोपाई हुन सकेको छैन। पानीका भल छोपेर रोप्नुपर्ने पाखे खेतमा रोप्न राखिएको धानको बिउ छिप्पिन लागिसकेको छ। बिउ छिपिएपछि धान रोप्नु र नरोप्नुको कुनै अर्थ नहुने कृषि विज्ञ बताउँछन्। धान रोप्ने मात्र नभई पाखो बारीमा छरिएका बर्खे बाली, मकै, गहत, कोदो लगायतका बाली पनि खडेरीका कारण सुक्न थालेका छन्। जिल्लामा बिहान बेलुका सामान्य धुलो मर्ने गरी कहिलेकाहीँ पानी पर्ने गरेका भए पनि जमिन भिज्ने र खोला नाला आउने गरी 2 महिना अघिदेखि पानी पर्न सकेको छैन। जिल्लामा रहेको कुल खेतीयोग्य जमिन 50,908 हेक्टर रहे पनि धान रोप्न योग्य जमिन 7,859 हेक्टर रहेको छ। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री थापाको नियुक्ति बदर गरेको छ। सभामुख बाबुराम गौतमको समेत मतका आधारमा नेपाली कांग्रेसका थापा मुख्यमन्त्री नियुक्त हुनु असंवैधानिक भएको सर्वोच्चको ठहर छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई, तिल प्रसाद श्रेष्ठको इजलासले सरकार गठनको दावी पेश गर्दा नै सभामुखले कसैलाई समर्थन गरेर हस्ताक्षर गर्न नहुने बताइएको हो। सर्वोच्चले कोशीमा 7 दिनको समय दिएर नयाँ सरकारको प्रक्रिया थाल्न पनि आदेश दिएको छ। 7 दिनभित्र बहुमत पेश गर्न नसकेमा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा एमालेका हिक्मत कुमार कार्की नै मुख्यमन्त्री बन्नुहुनेछ। पाल्पामा पछिल्लो 3 वर्ष यता सम्बन्ध विच्छेद गर्नेको संख्या बढ्दै गएको छ। जिल्ला अदालत पाल्पामा दर्ता भएका मुद्दा मध्ये 43% सम्बन्ध विच्छेदका मुद्दा रहेका छन्। आर्थिक वर्ष 2079-80मा 1017 मुद्दा दर्ता भएकोमा 443 सम्बन्ध विच्छेदका रहेका छन्। कुवेतले बिहिबार 5 जनालाई मृत्युदण्ड दिएको छ। प्राणहरणको दण्ड पाउनेमा सन् 2015मा आत्मघाती बम विस्फोटमा संलग्न भएको आरोपमा दोषी ठहरिएका इस्लामिक स्टेट समूहका एक सदस्य समेत रहेको कुवेती सार्वजनिक अभियोजनका कार्यालयले जनाएको छ। उक्त आक्रमणमा 26 जनाले ज्यान गुमाएका थिए। कुवेती अभियोजन कार्यालयले एक विज्ञप्ति निकालेर देशको केन्द्रीय कारागारमा मृत्युदण्डको कार्यान्वयन गरिएको र त्यसको अनुगमन गरिएको बताएको छ। मृत्युदण्ड पाएका अधिकांश हत्या दोषी ठहरिएका पनि उक्त कार्यालयले स्पष्ट गरेको छ। लागु औषध तस्करीमा एकजना श्रीलंकाकी नागरिकलाई पनि मृत्युदण्ड दिइएको छ। उनीहरू सबैलाई झुण्डाइएर मृत्युदण्ड दिइएको हो। हवस् त, आजको समाचार तपाईलाई कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।